वृश्चिक राशि भएका छोरा मान्छेको शील स्वभाव आनी बानी यो भिडियोमा छर्लङ्गै हुने गरी स्पष्ट पार्दैछु। दुधको दुध पानीको पानी ठ्याक्कै। हजुरहरू जो वृश्चिक राशिका दाजुभाइहरू हुनुहुन्छ भन्नुहोला मिल्यो कि मिलेन। हो, ग्रहहरूले छोरी मान्छे र छोरा मान्छेलाई फरक फरक प्रभाव पारेको हुन्छ। 12वटै राशिका महिला दिदीबहिनीहरू हजुरहरूको भिडियो आइसकेको छ। त्यसैगरी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या र तुला यो भिडियो समेत वृश्चिक राशिसम्मका दाजुभाइहरू हजुरहरूको आइसकेको छ। अब एउटा दुईटा बाँकी छ, एक दुई दिनमा आइसक्छ सबैको। हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो भिडियो। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। वृश्चिक राशि, यो राशिको ग्रह मालिक मङ्गल हुन्छ। वृश्चिक राशिमा चन्द्र ग्रह गएर निचको हुन्छ। ज्योतिष शास्त्रमा वृश्चिक राशिलाई शीर्षोदय, दिवाबली, कीट, जलतत्व, सौम्य र स्थिर स्वभावको भनिएको छ। हेर्नुहोस्, सबै कुरालाई विचार गर्दाखेरि हजुरहरू कस्तो हुनुहुन्छ त भन्दाखेरि सबभन्दा पहिला हजुरहरूसँग जो न्यु खोज्छन् नि उनीहरूलाई चाहिँ एकदमै सावधानी गराउन चाहन्छु, किनकि वृश्चिक राशि भनेको एकदमै पावरफुल राशि। जबसम्म हजुरहरूलाई कसैले चलाउँदैन तबसम्म हजुरहरूले कसैको पनि नराम्रो चिताउनुहुन्न। तर जो हजुरहरूसँग न्यु खोज्न आउँछ नि त्यसलाई चाहिँ हजुरहरूले सिद्ध्याएरै छाड्नुहुन्छ, कहिले पनि बिर्सिन सक्नुहुन्न। एकदमै बिच्छीको जस्तो स्वभाव, आकृति पनि बिच्छीको जस्तै छ, स्वभाव पनि बिच्छीको जस्तै हुन्छ। शान्त प्रकृति हुनुहुन्छ, एकदमै शान्त भएर बस्ने, तर चिल्नेलाई चिल्नुहुन्छ, मिल्नेलाई फेरि मिल्नु पनि हुन्छ, सहयोगी पनि हुनुहुन्छ। तर न्यु खोज्नेलाई छोड्नु चाहिँ हुन्न। पानी मुनि गए पनि त्यो भागेर जान सक्दैन, अवश्य बदला पुरा गर्ने स्वभाव हजुरहरूको रहन्छ। हजुर चाहे जागिरको क्षेत्र होस्, चाहे वाद विवादको क्षेत्र होस्, चाहे पारिवारिक क्षेत्र होस्, जुनसुकै ठाउँमा पनि हजुरलाई कसैले गिराएर बोलेको, निचो देखाएको, हेप्न खोजेको एकदमै मन पर्दैन। तत्काल प्रतिक्रिया दिइहाल्नुहुन्छ, एकदमै मुखमै प्याच्च बोल्ने बानी रहन्छ। यसले गर्दाखेरि यो कुराले चाहिँ हजुरहरूको धेरैभन्दा धेरै साथीहरू हुँदैनन्, एकदमै कम, जसले हजुरहरूलाई बुझेको हुन्छ, जसले हजुरहरूलाई चिनेको हुन्छ, त्यस्ता व्यक्तिहरू मात्रै थोरै इष्टमित्रहरू हुन्छन् हजुरहरूका। विशेष नातागोतामा पनि हजुरहरू जे छ त्यही सत्यलाई बोलिदिनुहुन्छ, सबैको सत्य पचाउने शक्ति हुँदैन। त्यसले गर्दाखेरि एकदमै नातागोता घर परिवारमा पनि थोरै मान्छे मात्रै हजुरहरूसँग नजिकिएका हुन्छन्, प्राय अलिकति टाढिएरै बस्छन् हजुरहरूसँग, हो कि होइन भन्नु होला। हजुरहरूलाई मनले खाएको व्यक्तिलाई जिउ ज्यान तन मन धनले पनि सहयोग गर्न कहिल्यै पनि अप्ठ्यारो लाग्दैन। मनले खाएको व्यक्तिलाई सबै कुराहरू सुम्पिन सक्नुहुन्छ, तर प्याच्च बोल्ने बानीले गर्दाखेरि र हजुरहरूको चन्द्रग्रह निचो भएका कारणले पनि होला हजुरहरूको मनमा धेरै नै कुराहरू खेल्छ क्या। कम बोल्नुहुन्छ, धेरै मनमा कुराहरू खेलाउनुहुन्छ। चन्द्रमा निचो भएको कारणले धेरै मनमा कुरा खेलाउँदाखेरि हजुरहरूलाई एक प्रकारको मानसिक तनाव चाहिँ जहिले पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति आफ्नो बोलीमा पनि सुधार्नुहोला र मन अलिकति धेरै सोच्ने बानी पनि कम गर्नुहोला। यो एउटा सजेसन पनि दिँदै दाजुभाइहरू, हजुरहरू एकदमै निडर प्रकृतिको साहसी पनि हुनुहुन्छ हैन। जिउ ज्यान जतिसुकै मेहनत गर्न पनि हजुरहरू पछि पर्नुहुन्न। विशेष गरी आफ्नो पौरखले हजुरहरूले सफलतालाई प्राप्ति गर्ने योग बनाएको हुन्छ भनेर ज्योतिष शास्त्रमा स्पष्ट लेखेको छ। त्यसले गर्दाखेरि हजुरहरू पौरख गर्न कहिले पनि डराउनुहुन्न। इमान्दारिताको कुरा गर्ने हो भने हजुरहरू एकदमै इमान्दार, एकदमै सज्जन, भलाजमी, शान्त स्वभावको हुनुहुन्छ हैन। तर जसले हजुरहरूलाई नै धोका दिन्छ भने त्यसलाई जिन्दगीमा माफ गर्न जान्नुहुन्न, जिन्दगी फर्केर पनि हेर्नुहुन्न, यो पनि बानी रहन्छ। वृश्चिक राशिको मालिक ग्रह मङ्गल भएको कारणले विशेष गरी छोरी मान्छेहरूमा त यो अलिअलि त आउला, तर विशेष छोरा मान्छेमा चाहिँ एक सूर्य अनि घमण्डी प्रकृति पनि उत्तिकै रहन्छ हैन। क्रूर जस्तो स्वभाव रहन्छ कि बिच्छीको, र राशि पनि त्यस्तै क्रूर स्वभाव। त्यसले गर्दाखेरि अलिकति क्रूरता, एकदमै गोप्य तरिकाले हजुरहरूले यदि कसैलाई कुनै कुराहरू गर्नु पर्यो अथवा नराम्रो चिताउनु पर्यो भनेदेखि साइलेन्ट तरिकाले, साइलेन्ट किलर भन्छु हजुरहरूलाई, ऐया पनि भन्न पाउँदैन त्यस्तो तरिकाले हजुरहरूले आफ्नो चाल अगाडि बढाउनुहुन्छ। यो चाहिँ एकदम राजनीतिज्ञ, एकदमै अपोजिसनलाई लडाउने खालको प्रकृति हजुरहरूमा रहन्छ। एकदम गहिरो, धेरै नबोल्ने, तर टक्क रहस्य खोल्दाखेरि शत्रु पनि यस्तो अचम्मित भइदिन्छ कि हजुरहरूको चाहिँ पावर एकदम राम्रो हुन्छ। एक त मङ्गल सेनापति पनि हो, अनि वृश्चिकको राशिमा गएर चाहिँ मालिक हुँदाखेरि एकदमै गहिरो, एकदमै हजुरहरू चाहिँ रहस्य प्रकृतिको पनि हुनुहुन्छ। घर परिवारलाई प्रेम गर्ने सन्दर्भमा एकदमै मायालु पनि हुनुहुन्छ। आफ्नो घर आफ्नो परिवारलाई एकदमै माया, एकदमै प्रेम गरेर रहने भनेको छ। तर प्राय ज्योतिष शास्त्रमा हजुरहरूलाई के भनेको छ भनेदेखि निष्ठुर स्वजनो भवेत्। हजुरहरूले जति माया गरे पनि, जति प्रेम गरे पनि, जति जीव ज्यान दिए पनि, तर परिवारमा एक प्रकारको हजुरहरूसँग चाहिँ निष्ठुरता भइरहेको छ अरे क्या। त्यति धेरै नजिकिन चाहिँ गाह्रो हुन्छ अरे। विभिन्न कारणले ग्रहले त्यस्तो युति बनाइरहेको हुन्छ। तर हजुरहरू भने हृदयदेखि एकदमै सफामा प्रकृतिको पनि हुनुहुन्छ परिवारको सन्दर्भमा। त्यसै गरी वृश्चिक राशि अनावश्यक कुरामा त्यति बोल्न मन लाग्दैन, आवश्यक परेको ठाउँमा बोल्नुहुन्छ, बोल्नुभन्दा पनि प्लानिङ धेरै गर्नुहुन्छ। एकदमै शान्त भएर टक्क कुराहरू निकाल्दाखेरि रहस्य ढङ्गको कुराहरू एकदम निकाल्नुहुन्छ। अब हजुरहरूले धूर्तता गर्नु पर्यो भनेदेखि, नराम्रो काम गर्नु पर्यो भनेदेखि त अघि पनि भनिहालेँ, एकदमै क्लियर तरिकाले, चालै नपाउने तरिकाले मान्छे कतिखेर लडिसक्छ तपाईँहरूको दुश्मन थाहै पाउँदैन उसले। पृथु तनय बक्छा भनेको छ कि हृदय ठुलो हुन्छ अरे हजुरहरूको, होइन? शारीरिक रूपमा पनि शरीरको बनावट पनि हृदय छाती अलिक ठुलो हुन्छ। विशेष गरी भित्री हृदय चाहिँ एकदम विशाल हुन्छ अरे है। त जसले हजुरहरूलाई चाहिँ राम्रो गर्न खोज्छ त्यसका लागि एकदमै राम्रो हुनुहुन्छ। विशाल हृदयको पनि हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ, परोपकारी पनि हुनुहुन्छ। तर धूर्तता गर्नु पर्यो भनेदेखि हजुरहरूलाई कसैले पनि भेट्दैन। समग्रमा भन्नुपर्दाखेरि वृश्चिक राशि भएका दाजुभाइहरू हजुरहरू इन्टेलिजेन्ट पनि हुनुहुन्छ, शान्त हुनुहुन्छ, झट्ट पहिला निहुँ खोज्न जान्नुहुन्न, तर निहुँ खोज्नेलाई बक्सिस पनि दिनुहुन्न, बाँकी राख्नुहुन्न, अनि शान्त स्वभावको हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ। निहुँ आफूलाई राम्रो गर्नेलाई राम्रो गर्न पनि जान्नुभएको हुन्छ, परिवारलाई माया गर्ने, जहाँ पनि एउटा प्रकारको लिडिङ गर्ने पावर हजुरहरूमा रहन्छ। कसैले डोमिनेट गरेको, कसैले निचो देखाएको मन पर्दैन, सबै समान भएर बस्नुपर्छ। हेपासी प्रवृत्ति कसैले तपाईँमाथि गर्छ भने त्यसलाई चाहिँ सहनै सक्नुहुन्न, तत्काल रियाक्सन दिनुहुन्छ। जे बोल्नुहुन्छ नि हजुरको एउटा बानी राम्रो पनि हो र यसैले मान्छे टाढिन्छन् पनि, जे हो त्यो प्याच्च मुखमा भनिदिनुहुन्छ। त्यसले गर्दा धेरै मान्छेलाई पचाउने शक्ति हुँदैन। यो कुराले चाहिँ नि घर परिवारमा अलिकति मनमुटाव भएको हुन्छ। अलिअलि भए पनि केही नियन्त्रण चाहिँ अवश्य पनि गर्नुहोला। समग्रमा वृश्चिक राशि हुने दाजुभाइहरू हजुरहरूको लागि यो भिडियो ल्याएँ। मिल्यो कि मिलेन, कति पर्सेन्ट मिल्यो भन्नुहोला। हाम्रो युट्युब च्यानल डिजिटल पुजारी, फेसबुकमा माधव कृष्ण गुरागाई र टिकटकमा ज्योतिष न्युज लेखेर हामीसँग सधैँभरि जोडिराख्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई बिदा चाहन्छु। यो रह्यो हजुरहरूको केवल वृश्चिक राशिको फल। अब हजुरहरूको कुण्डली हेरेर व्यक्तिगत रूपमा भन्दाखेरि अझै निखारिएर एक एक कुराहरू स्पष्ट रूपमा आउँछ। इच्छा लाग्छ भनेदेखि हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा मसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भन्दै अहिले बिदा चाहेँ। राधे राधे।